हरेक वर्षको अगस्त 9 अर्थात् विश्व आदिवासी दिवसको अवसरमा मिति 2081 साउन 24 गते बिहिबार साँझ आदिवासी समुदायको आफ्नै मौलिक संस्कृति, सभ्यता र पहिचानलाई आधार बनाई मिस मंगोल नेपालको 14औं संस्करण भव्यताका साथ सम्पन्न भएको छ।
मिस मंगोल नेपाल 2024 14औं संस्करण हो यो र 14औं संस्करणमा आइपुग्दा आफूलाई परिष्कृत रूपमा प्रस्तुत गरिरहेको मिस मंगोल नेपाल 2024 को यो सिजन सुरु हुन्छ अब।
आदिवासी जनजाति महासङ्घको सहकार्यमा सम्पन्न भएको उक्त कार्यक्रम काठमाडौँको जमल स्थित राष्ट्रिय नाचघरमा सम्पन्न भएको थियो। कार्यक्रमको प्रमुख अतिथि प्रतिनिधि सभाका सम्माननीय सभामुख देवराज घिमिरे हुनुहुन्थ्यो भने पूर्व मुख्यमन्त्री शेरधन राई, कलाकारहरू निर शाह र मनोज गजुरेल लगायत अन्य विशिष्ट व्यक्तित्वहरूको समेत उपस्थिति भएको थियो। कार्यक्रमको फर्म्याट अनुसार 16 जना प्रतिस्पर्धीहरूमध्ये पहिलो चरण पार गरी 10 जना सहभागीहरू टप 10मा छनौट भएका थिए। टप 10का उत्कृष्ट 10 सहभागीलाई जजहरूबाट प्रश्न सोधनी गरी जवाफ लिएकोमा उत्कृष्ट जवाफ दिनेहरूमध्ये 7 जनाले अन्तिम चरणको यात्रा तय गरेका थिए। अन्तिम चरणमा 7 जना सहभागीहरूलाई जजहरूले एउटा प्रश्न गरेका थिए र सहभागीहरूले तोकिएको समयमा प्रश्नको जवाफ लेखी वाचन समेत गरेका थिए। यसैमध्ये उत्कृष्ट प्रस्तुति दिई अन्तिम चरणमा प्रवेश गर्ने एक सहभागी हुन् सोलुखुम्बु जिल्ला नेचा सल्यान गाउँपालिका वडा नम्बर 4 स्थायी ठेगाना भई हाल काठमाडौँमा बस्दै आएकी अञ्जना थुलुङ राई।
हाम्रो गौरव, हाम्रो शान, सुन्दर पर्यटकीय क्षेत्रसँगै विश्वको सर्वोच्च शिखर सगरमाथा भएको मेरो प्यारो जिल्ला सोलुखुम्बु। यहाँ सगरमाथासँगै थुप्रै अग्ला हिमालहरू पनि अवस्थित छन्। सोलुखुम्बु एक हिमाली जिल्ला मात्र नभएर यहाँ थुप्रै अन्नबालीहरू उब्जाउ गर्न मिल्ने मलिलो माटो भएको भूभागहरू प्रशस्तै मात्रामा पाइन्छ। यही क्षेत्रले जन्माएको एक किराँती चेली म अञ्जना राई, प्रतियोगी नम्बर 4, यहाँ उपस्थित सम्पूर्णमा न्यानो अभिवादन, सेवा, नमस्कार। म प्रदेश नम्बर 1 सोलुखुम्बु जिल्ला किराँत धर्म समग्र राई समुदायको प्रतिनिधित्व गर्दै यस मिस मंगोल 2024मा एक प्रतिस्पर्धीको रूपमा उत्रिएको छु र मेरो भविष्यको रुचि भनेको म एक सामाजिक सांस्कृतिक अभियन्तासँगै एक सच्चा र इमान्दार कलाकार बनेर चिनिन चाहन्छु। आलास्यो।
विक्रम सम्वत 2060 सालमा बाबा अशोक राई र आमा जयकुमारी राईको कोखबाट जन्मिएकी अञ्जना हाल स्नातक तहमा अध्ययन गरिरहेकी छिन्। भविष्यमा एक सच्चा मन जित्ने कलाकार बन्ने सोचका साथ अघि बढिरहेकी अञ्जनालाई मिस मंगोलको प्लेटफर्मले अझ थप हौसला र मनोबल बढाएको छ।
तिनचुला थुलुङ समुदायको घरहरूमा मूल ढोकाबाट पस्दै गर्दा बायाँतर्फ विशेष गरी जमिनको तलको सतहभन्दा एकातिर एउटै ढुङ्गाले चारैतिर भ्याउने गरी चारवटा ढुङ्गाले घेरेर बनाएको वर्ग आकारको परिधिभित्र नटुक्रिने ढुङ्गालाई विशेष विशेष ठाउँमा गाडेर पूर्वजहरूको उपस्थितिमा हामीले वाइलङमाको पूजा गरी यसको स्थापना गर्ने गरिन्छ। कुनै पनि घर बनाइसकेपछि पूर्वजहरूको सल्लाह बमोजिम आवश्यक मुन्धुमी सामग्रीहरूलाई बन्दोबस्त गरेर पूर्वजहरूसँगै तिनचुलाको स्थापना गरी चकमकबाट आगो बाल्दै वाइलङमाको पूजा गरी यस्तो स्थापना गर्दै गर्दा नाम र महत्त्व पनि फरक।
पाइन्छ, जस्तो कि ध्यावालुङ, बब्मेलुङ र कोकोलुङ। ध्यावा भन्ने बित्तिकै मुन्दुङ गर्ने मुख्य व्यक्ति भनिन्छ भने लुङ भन्ने बित्तिकै ढुङ्गा भन्ने बुझिन्छ। बब्मे भन्ने बित्तिकै घरको सम्मानित आमा अथवा चेलीलाई भन्ने गरिन्छ भने कोको भन्ने बित्तिकै पाहुनालाई बुझाइन्छ। र जन्मदेखि मृत्युसम्म हरेक गरिने हरेक संस्कारको उठानदेखि बैठान यही तीन चुलाबाट गर्ने गरिन्छ। धन्यवाद। सेवा।
Contestant number 4, Anjana Rai.
यो करोडको होइन, अरबको प्रश्न हो यो। How important is language in maintaining your cultural identity? सांस्कृतिक पहिचान जोगाउन भाषाको भूमिका किन महत्त्वपूर्ण छ?
प्रश्नको लागि धन्यवाद सर। सर्वप्रथम त म एउटा किराँत जातबाट यस मिस मङ्गोल 2024मा प्रतिस्पर्धीको रूपमा आउँदै गर्दा हाम्रो मङ्गोल जातिभित्र चाहिँ जनजाति, आदिवासी जनजातिभित्र चाहिँ के चाहिँ रहेछ त भन्ने कुरा चाहिँ यस मिस मङ्गोल 2024को प्रतिस्पर्धी भएर आउँदा हरेक कुराहरू सिक्ने मौका पाएको छु। यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको सम्पूर्ण टिमलाई। र भाषाको महत्त्व चाहिँ कतिको हुन्छ भन्ने कुरामा म जस्तै एउटा राई जातिबाट यस मिस मङ्गोलमा प्रतिस्पर्धी गर्न आएको छु र मेरो भाषाको कुरा गर्नुपर्दा मैले कुनै पनि क्षेत्रमा गएर मेरो भाषाको विषयमा सबैलाई बुझाउने मौका पाएको छु। जस्तो कि यहाँ मिस मङ्गोलमा जतिजना पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई मेरो भाषाको विषयमा मैले केही कुरा सिकाउने मौका पाएको छु। त्यसैले सम्पूर्णमा यो अनुरोध गर्दछु कि भाषा चाहिँ जुनसुकै क्षेत्रमा गए पनि आफ्नो भाषाको चाहिँ संरक्षण, प्रवर्धन र सम्वर्धन गर्नुहोला। भाषाले चाहिँ आफूलाई, हामीलाई, जस्तो हाम्रो समुदायलाई, किराँत समुदायलाई कतिसम्मको बुझाउन सकिन्छ त, कतिसम्मको चिनाउन सकिन्छ त भन्ने कुरा चाहिँ भाषाको माध्यमबाट पनि सम्पूर्णमा ज्ञान फैलाउन सकिने भएकोले भाषाको महत्त्व चाहिँ एकदमै धेरै छ। धन्यवाद सर। प्रश्नको लागि धन्यवाद सर। र मेरो प्रश्नको उत्तर यस प्रकार रहेको छ। म मेरो सुन्दर सपना वा बिस्ताराबाट एका बिहानै बिउजँदै गर्दा सबैभन्दा पहिला आमाको त्यो मिठास बोलीसँगको गाली सुन्न रुचाउँछु, किनकि त्यो मिठास बोलीले मेरो दिनलाई सकारात्मक बाटोतिर ढाल्ने काम गर्दछ। सधैँ सकारात्मक बाटो, सकारात्मक सोच विचारतिर लम्काउन वा उज्यालो ज्योति देखाउन प्रेरित गर्ने एक व्यक्ति नै मेरो संसारको सबैभन्दा ठुलो खुसी यानि कि मेरी आमाबाट नै हुन्छ। सधैँ सही चिन्तन लिएर अघि बढ्नु है छोरी भन्ने शब्दले मलाई हरेक दिन सही सत्कर्मको बाटोमा दोहोऱ्याउन मद्दत गर्दछ। धन्यवाद।
अञ्जनाले मिस मङ्गोलको उपाधि जित्न नसके पनि उत्कृष्ट नृत्यको उपाधि जितेकी छिन्।
Category तर्फ these are the contestants. Contestant number 4, Anjana Rai.
यस प्रतियोगिताले जुनसुकै ठाउँमा आफ्नो प्रस्तुति दिन आत्मबल बढाएको अनुभव सुनाउँछिन्। प्रतियोगिताको सबै चरण पार गर्नु आफैमा उपाधि जिते जस्तै हो। अञ्जनाको समर्थनमा ठुलो समूह राष्ट्रिय नाचघरमा पुगेको थियो भने अञ्जनाको प्रस्तुतिमा समर्थकहरूले हुटिङ समेत गरेका थिए।
हाम्री अनि राम्री चेली अञ्जनालाई हार्दिक बधाई।
Sewa, namaste. I'm Angel Rai, contestant number 17. And today I'm going to share about our ritual, that is celebration of Ji. Within indigenous community of Kirat Rai, we exist more than 32 types of us. The land of Halisri Mahadev and Tuachung, Khotang, who is ready to shine and reflect the beauty of being authentically me. So let's make this night unforgettable, because I believe, just like my hometown, I am full of surprise and endless possibilities. Thank you, Sewa. You all have a wonderful evening.
सबै चरणमा उत्कृष्ट प्रस्तुति दिने खोटाङको एन्जल राईले मिस मंगोल 2024 को उपाधि जित्न सफल भइन् भने उनले उपाधिको साथमा रु 1 लाख समेत प्राप्त गरिन्।
Bank Miss Mongol Nepal 2024 is contestant number
17।
र क्विक रिक्याप गर्न चाहन्छु। 2009मा सृष्टि राजकर्णिकार, 2010मा वर्षा रानी गुरुङ, 11मा सुम्निमा देवान, 12मा सपना रोखा, 13मा मुस्कान लिम्बू, 14मा डाक्टर एलिसा गुरुङ, 15मा डाक्टर दिमा पुन, 16मा प्रीति गुरुङ, 17मा अनिता लामा, 18मा जाङ्गु शेर्पा, 19मा सिबिरा लामा, 21मा प्रिला घिसिङ लामा, 22मा पासाङ डोल्मा शेर्पा र 24मा this is contestant number 17, Angel Rai.
हरेक विधामा उपाधि जित्न सफल सबै चेलीहरूलाई बधाई अनि आगामी यात्रा सफल रहोस् भनी हार्दिक शुभकामना।